आज यस बजेटको कुरा गर्दै गर्दा मलाई सरकारले हजारौं जलेका नागरिकहरूलाई अनदेखा गरेकोमा म सर्वप्रथम यो सदनमा जलेका सम्पूर्ण पीडकको तर्फबाट खेद प्रकट गर्न चाहन्छु। जलनबाट घाइते हुनेको तथ्याङ्क हेर्ने हो भने यसबाट पीडित हुनेमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिकको संख्या सबैभन्दा धेरै छ। जलन मानव सृष्टिसँगै सुरु भएको दुर्घटनाको परम्परा हो। कहिलेकाहीँ अपराध मार्फत पनि हुन्छ, तर अधिकांश जलन दुर्घटनाबाट हुने गर्छ। त्यसको पीडा शब्दमा वर्णन गर्न सकिँदैन। म स्वयं पनि यो पीडा अनुभव गरेको हुनाले म यसको पीडा राम्रोसँग नजिकबाट बुझेको छु। प्रधानमन्त्रीज्यूले सदनमा धेरै पटक हामी जलनका अस्पताल खोल्छौँ भनेर बोल्नु भएको, तर बजेटमा त्यो प्राथमिकतामा नपर्दा यसले नेपालको सबै जलन पीडितलाई दुखित तुल्याएको छ। आज दुर्भाग्यवश यो राज्यमा दुईवटा निजी ट्रस्ट अस्पतालले सरकारको जिम्मेवारी बोकेको छ र उक्त अस्पतालले नै जलनको उपचार गर्दै आएको छ। हुनलाई त कान्ति बाल अस्पतालमा पनि जलन कक्ष छ, त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पनि छ, वीर अस्पतालमा छ, पाटन अस्पतालमा पनि छ, तर जम्मा 6-7 सैया छन्। तर के यो पर्याप्त हो? म प्रश्न गर्न चाहन्छु।